नमस्कार, म माया सुनुवार। सन्ध्या टिभी मार्फत प्रोग्राम ताजा गफ हेरिरहनुहुने सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ र विभिन्न देश विदेशमा रहेर पनि अनलाइन मार्फत हाम्रो प्रोग्राम हेरिरहनुभएका मेरा दर्शकहरूलाई मेरो तर्फबाट न्यानो अभिवादनका साथ हार्दिक नमस्कार र हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला। आगामी दिनमा नयाँ नयाँ प्रस्तुति हेर्नको लागि सब्सक्राइब गरिदिनुहोला र लाइक, कमेन्ट अनि फिडब्याक दिनको लागि चाहिँ कमेन्ट बक्समा फिडब्याक दिनुहोला। आज पनि तपाईँहरू साथ हामी नयाँ अतिथिहरूसँग उपस्थित भएका छौँ, जो हुनुहुन्छ यही असार 23बाट चाहिँ नयाँ मुभी मन्दिरा रिलिज हुँदैछ। यही मुभीको क्रममा आज त्यस्तै फिल्मका आर्टिस्ट हुनुहुन्छ हाम्रो साथमा चाहिँ जेबी डिसीज्यू एन्ड नरेन खड्काज्यू। र जेबी डिसीज्यूको चाहिँ ब्रोन, सिग्नेचर, लुकामारी जस्ता मुभीबाट हिट भएर अहिले मन्दिरामा चाहिँ आबद्ध हुनुहुन्छ र हमेसा, ठमेल.com एन्ड परदेशी जस्ता मुभीबाट चाहिँ चर्चा कमाइसक्नुभएका नरेन खड्काज्यू हुनुहुन्छ। म ताजा गफमा उहाँहरूलाई स्वागत गर्न चाहन्छु। जेबी डिसीजी र नरेन खड्काजीलाई स्वागत छ ताजा गफमा।
Thank you so much.
धन्यवाद।
के छ यहाँहरूको ताजा अहिले?
ताजा त अब मन्दिर असार 23 रिलिज हुँदैछ, त्यसकै दौडधुपमा दौडिरहेको छौँ। त्यही हो अहिले हाम्रो सबैभन्दा हट भनेकै।
अनि यहाँको पनि के छ ताजा? हामी ताजा गफमा दर्शक सामु ताजाका साथ उपस्थित भएको छौँ होइन?
मेरो पनि ताजा ताजा भनेकै त्यही अहिले प्रमोसनल इभेन्टहरू एटेन्ड गर्न। अब मन्दिरा अर्को विक रिलिज हुँदैछ शुक्रबारबाट देशभरि, त्यसकै प्रेसरमा अहिले झन् व्यापक लागि परेको छ, त्यही नै ताजा छ अहिले सबभन्दा।
हामी मन्दिराको कुराकानी क्रममा त छँदै नै छौँ। मैले जेबी डिसीजीलाई चाहिँ सोध्न चाहेँ, नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ कसरी प्रवेश गर्नुभयो?
होइन, अब मेरो चाहिँ कस्तो छ भने म स्पेसल्ली अहिले पनि थिएटर आर्टिस्ट भनेर चिनिन्छु नै। मुभीमा खासै म नोन फेस होइन मैले भन्नुपर्दा, तर पछिल्लो केही समय मैले लगभग लगभग रङ्गमञ्चमा मैले 2 दशक जस्तो बिताइसके पछाडि मैले फर्स्ट मुभी बुढान जुन इन्डिजिनियस उसमा बनेको थियो र धेरै अवार्डहरू पनि विन गर्यो त्यो मुभीले। 2064को नेसनल अवार्ड पनि हामीले जितेका थियौँ। बुढान मेरो फर्स्ट मुभी थियो। त्यस पछाडि त्यस्तै टाइपका अलि यहाँ भनिन्छ नि यो कमर्सियल मुभी, यो फेस्टिभल ओरिएन्टेड मुभी, यो आर्ट बेसको मुभी, त्यो नभएर मेरो ओपिनियनमा त कस्तो भने मुभी जहाँ इन्भेस्ट गरिन्छ त्यो सबै कमर्सियल हो। तर हामीले जसरी छुट्याएका छौँ त्यो अर्थले भन्नुपर्दा अलिकति फेस्टिभल टार्गेट मुभीहरू मैले बेसी गरेँ, बुढानपछि सिग्नेचर गरेँ, अनि केही त्यस्तै टाइपका सर्ट मुभीहरू धेरै गरिसके पछाडि मेरो एकदमै कमर्सियल, हामीले भन्ने गरेको कमर्सियल चाहिँ मेरो गत वर्ष लुकामा रिलिज भएको थियो। त्यस पछाडि अहिले मन्दिरा अब असार 23 आउँदैछ। यही हो, अब आर्ट कला र संस्कृतिसँग केही लामो समय मैले बिताइरहेको छु, त्यसरी नै मेरो मुभीतिर पनि प्रवेश भइरहेछ।
भनिहाल्नुभयो लुकामारी, ब्रन जस्ता मुभीहरूबाट पनि चर्चा कमाउनु भयो होइन, कस्तो फिडब्याक पाउनु भएको थियो?
होइन, अभियसली अब फेस्टिभल ओरिएन्टेड मुभीहरूमा चाहिँ कस्तो हुन्छ भने त्यहाँ अब देश विदेशका फिल्म मेकरहरू हुन्छ, उहाँहरूसँग बसउठ गर्दाखेरि अर्कै किसिमको एउटा माहौल क्रिएट हुन्छ भने जस्तो हामीले अब नेपालमा बसिरहेको छौँ भने नेपाली दर्शकको माया पाउनु पर्यो पहिला। त्यसको लागि चाहिँ अब गत वर्ष लुकामारी रिलिज भइसके पछाडि मैले जुन लुकामारीमा क्यारेक्टर पोर्ट्रेट गरेको थिएँ त्यसबाट मैले एकदमै राम्रो फिडब्याक पाएँ। सायद त्यही भएर होला मन्दिरा पनि काम गर्दैछु होइन। अब यसबाट पनि राम्रो आशा अपेक्षा राखेको छु, मलाई त्यही साथ त्यही माया दर्शकहरूले दिनुहुन्छ भनेर।
गर्दै हुनुहुन्छ, आशा छ। नरेनजी, यहाँले पनि हमेसा ठमेल.com र परदेशी जस्ता चर्चित मुभीबाट चाहिँ सबै मार्फत दर्शक मार्फत चाहिँ मन मस्तिष्कमा बस्न सफल नरेन खड्का सुपर हिरो होइन भनेर चिन्नु भएको छ। नेपाली इन्डस्ट्रीबाट नै चाहिँ फ्युचर देखेर लाग्नु भएको हो,
छ नेपाली इन्डस्ट्रीमै फ्युचर देखेर नै लागेको हो। जो हामी अब जति पनि काम गरिरहेका छौँ एज एन एक्टर, सबै अब जति पनि डेडिकेट छौँ र छ फ्युचरकै देखेर नै लागेको।
कतिको सन्तुष्टि हुनुहुन्छ अहिले आएर?
म त सिनेमाप्रति, नेपाली फिल्म इन्डस्ट्रीप्रति एकदमै सन्तुष्ट छु र आफ्नो काममा चाहिँ अझै के गर्न सकिन्छ कि भनेर अलिअलि असन्तुष्ट छु र गर्ने क्रम र कोसिस पनि गरिरहेको छु। हेर्दै जाउँ कहाँसम्म जान्छ।
मुभी बाहेक अरू अहिले मन्दिरा पनि गर्दै हुनुहुन्छ होइन, मुभी नेपाली इन्डस्ट्री बाहेक चाहिँ अरू के गर्नुहुन्छ?
अब मिडिया बाहेक चाहिँ अरू अहिलेसम्म केही पनि गरेको छैन, विशुद्ध मुभी अनि म्युजिक भिडियोज, ऱ्याम्प सोज तीहरू नै गरिरहेको छु।
हामीले दर्शकहरू सामु र हाम्रो मेन टार्गेट आजको प्रोग्राममा चाहिँ मन्दिरा मुभीको नै छ होइन। थोरै दर्शकको सामु चाहिँ के भन्न चाहनुहुन्छ, थोरै खुलाइदिनुहोस् न मन्दिराको बारेमा, कस्तो टाइपको क्यारेक्टर छ होइन, को को चाहिँ आर्टिस्ट मिलेर त्यहाँ प्ले गर्नुभएको छ र तपाईँहरूको यो मन्दिरा मुभीले चाहिँ के प्रेरणा दिन खोजिरहेको छ होइन, सन्देशमूलक छ कि के छ कि यहाँहरूको उद्देश्य के छ?
अब मन्दिराको समग्र स्टोरी लाइनदेखि क्यारेक्टरसम्म तपाईँले क्वेसन राइज गर्नुभयो, thank you so much. कस्तो हो भने मन्दिरा अहिलेसम्म हामीले जति पनि पब्लिसिटी म्याटरहरू बजारमा फालेका छौँ, हामीले एउटै घरमा खिचिएको सिनेमा भनेर नै मिडियाले एक किसिमको हाइप पनि क्रिएट गरेको छ र दर्शकहरूलाई त्यो एक किसिमको एक्साइटेड पनि छ। सिनेमा नर्मल स्टोरी लाइनमा बनेको छ। तपाईँ हामीले देखे भोगेको अलिकति सहर केन्द्रित स्टोरी, अलिकति एलाइट सोसाइटी भन्छौँ नि हामी, त्यो सोसाइटीलाई प्रतिनिधित्व गर्ने एउटा स्टोरी लाइन हामीले बोकेर एउटा फ्यामिलीलाई प्रतिनिधि फ्यामिली मानेर हामीले सिनेमाको स्टोरी लाइनलाई पोर्ट्रेट गर्ने अथवा भन्ने प्रयास गरेका छौँ। अब त्यसमा क्यारेक्टरहरू कस्तो छ भने सिनेमा एउटै घरमा खिच्नुको साथसाथै हामीले मुभीलाई सस्पेन्स ड्रामा जनरामा प्रेजेन्ट गरेका छौँ। त्यो कारणले यसमा केही यस्ता इम्पोर्टेन्स पात्रहरू छन्, जस्तो दुईजना नरेन्द्र म यहाँ छौँ, अर्को मेल क्यारेक्टर हुनुहुन्छ प्रवण भूषाल भन्ने। त्यसै गरी दुईजना बहिनीहरूले यो मुभी मार्फत डेब्यू गर्दै हुनुहुन्छ, बिनी पोखरेल र विनिता ओली। अनि अर्को एउटा छुटाउनै नहुने क्यारेक्टर छ लक्ष्मी बस्नेत। यही छजना क्यारेक्टरहरूको फेरि फेरिमा यो सिनेमा अगाडि बढ्छ र कस्ता ट्विस्टहरू आउँछन्, कस्ता कन्फ्लिक्टहरू हुन्छ यो छजना क्यारेक्टरको बिचमा, को कोसँग हो, जस्तो तिनजना मेल क्यारेक्टर तिनजना फिमेल क्यारेक्टर छन्, उनीहरूको रिलेसन के भन्ने कुरा त असार 23 नै कुर्नुपर्छ। किनभने हामीले सस्पेन्स ड्रामा भनिसके पछाडि अब अलिकति मेरो क्यारेक्टर यस्तो र मेरो एक्जिट यसरी हुन्छ, मेरो इन्ट्री यसरी हुन्छ, मैले यस्तो किसिमको कन्फ्लिक्ट क्रिएट गर्छु भनिरहँदाखेरि भोलि असार 23 कुर्नुको अर्थ नरहला। तर यही छजना मध्येको एउटा सबिन खत्री भन्ने क्यारेक्टर छ, त्यो क्यारेक्टर चाहिँ मैले पोर्ट्रेट गरेको छु। सिनेमाको बारेमा अहिले यति भन्न चाहेँ।
नरेनजी, यो मन्दिरा मुभीमा हजुरलाई खेल्ने चान्स भनौँ, चान्स चाहिँ कसरी पाउनुभयो?
यो चान्स भन्दा पनि अब उहाँहरू सबैजना फिक्स भइसकेको थियो मभन्दा अगाडि, सबैजना आर्टिस्ट भइसकेपछि त्यो अब एकजना क्यारेक्टर समीर भन्ने क्यारेक्टर चाहिँ बाँकी रहेछ। त्यो क्यारेक्टर खोज्दै जाँदा म चाहिँ आयो, म कहाँ चाहिँ आयो, अनि कुरो मिल्यो अनि काम गरियो।
लक्की मान्छे, लक्की मान्छे, त्यो भएर
ह्यान्डसम पनि हुनुहुन्छ,
Thank you so much handsome भनिदिएको भएर क्या।
ह्यान्डसम दुवैजना चाहिँ ह्यान्डसम हुनुहुन्छ होइन। र आदरणीय दर्शकहरूले पनि मन्दिरा यही असार 23बाट रिलिज हुँदैछ र हेरिदिनुहुन्छ, पुनः सपोर्ट गर्नुहुन्छ भन्ने आशा लिउँ होइन होल युनिटलाई र हाम्रो सन्ध्या टिभीको होल युनिट तर्फबाट पनि सफलताको शुभकामना। टाइमले मिलेसम्म हामी पनि हेर्ने नै छौँ होइन। र थोरै थोरै तपाईँहरूको अब लाइफतिर पनि टच गरौँ होइन।
हेर्नै पर्छ, हेर्नै पर्छ,
यति धेरै ह्यान्डसम हुनुहुन्छ, फ्यानहरू चाहिँ कतिको हुनुहुन्छ नरेनजीको?
अब यहाँभन्दा पहिलाको सिनेमाहरू जो खेलेँ होइन, सिनेमा काम पनि मन पराइदिनु भएको छ, सिनेमा पनि हिट छ। अब मेरो कामलाई मन पराएर जो कतिपय छन् साथीहरू, अब फ्यान भनौँ, उहाँहरू शुभचिन्तक भनौँ न, फ्यान भन्दा पनि छन् नै छन्।
फ्यानहरूले अहिलेसम्म तपाईँलाई एउटा हुन्छ नरेन खड्का भनेर चिनिसकेपछि त नरेन खड्का भनेर नाम लिइसकेपछिको एक्सप्रेसन कस्तो थियो हजुरको, कुनै पल फ्यानहरूले नाम लिँदाखेरि
अब त्यो एक्सप्रेसन भन्दा पनि आफ्नो कामलाई, जुन काम गरेको छ त्यो काममा कसैले सन्तुष्ट पाउँदा, कसैले प्रशंसा गर्दा खुसी नै लाग्छ। मलाई पनि खुसी नै लागेको योभन्दा पहिला कामहरू पनि, जति पनि कामहरू गरेको छु। त्यही भएर फ्यान प्रशंसक शुभचिन्तकहरू बढ्दै जाँदा मलाई खुसी नै लागिरहेको छ।
होइन? र अहिलेसम्म लेडिज फ्यानहरूबाट चाहिँ कतिको प्रपोजहरू आएको छ नि नरेनजी? दर्शकको लागि यो चासोको कुरा हुन्छ होइन, प्रपोजहरू चाहिँ आउँछ, आउने गर्छ कि गर्दैन?
पर्पोज अहिले यो चाहिँ क्लोज नै राखौँ कि जस्तो लाग्यो मलाई।
भनेपछि आउँछ भनेर बुझौँ होइन,
ओ त्यो अब मन भन्छ नि, त्यो अब आफै बुझ्नुहोस्।
भनेपछि छ भन्ने बुझौँ। र सुखको क्षण खुसीको क्षण त छँदै नै छ, सन्तुष्टि पनि छँदै नै छ होइन। र जेबीडिसीजी, यो म्युजिकल नेपाली इन्डस्ट्री लाइनमा हिँड्दाखेरिको दुःखको क्षण होइन, कतिको तपाईँको अनुभवमा सङ्घर्ष के जस्तो लाग्छ?
होइन। यस्तो अब सङ्घर्ष यही हो अथवा सङ्घर्षको ठ्याक्कै परिभाषा यो भएको भए त सायद मान्छेको जीवनमा यत्रो धेरै उतार चढावहरू आउँदैन थियो होला। मैले यसरी परिभाषित गर्ने गरेको छु, मेरो व्यक्तिगत विचार होइन। कस्तो भने तपाईँ कुनै पनि पेसा, जस्तो हामी अहिले एउटा आर्टको पेसामा छौँ, कला संस्कृतिसँग जोडिएर काम गरिरहेछौँ, आफ्नो राष्ट्रको कला संस्कृतिलाई एउटा वर्ल्डमा चिनाउँ भन्ने हिसाबले लागिरहेको छौँ। यो पेसा बाहेक अरू कुनै पनि पेसा तपाईँ गर्नुहुन्छ भने त्यो पेसाप्रति तपाईँ कतिको इमान्दारिता हुनुहुन्छ र कतिको डेडिकेसन र प्यासनेट भएर तपाईँले काम गरिरहनु भएको छ, त्यसले डिटरमाइन गर्छ जस्तो लाग्छ स्ट्रगल। र अर्को कुरा सफल केलाई भन्ने भन्ने क्वेसन पनि आउँछ। तपाईँ कुन लेभलसम्म पुगेपछि त्यसलाई सफलता मान्ने अथवा सफलताको मापन के हो त्यो त ठ्याक्कै भन्न सकिँदैन होला। तर म अब कला संस्कृतिसँगै जोडिएको जेबीडीसीले मैले भन्नुपर्दा चाहिँ कस्तो हो भने म यो फिल्डमा सन्तुष्टि छु र मैले अगाडि बढिरहेको छु।
हुनसक्छ कसैलाई 2 महिनाभित्र अथवा 1 वर्षभित्रमा मैले यो काठमाडौँमा 2टा बिल्डिङ ठडाउँ अथवा यो लेभलको कार चलाउँ, ब्रान्डेड गाडी चलाउँ भन्ने किसिमको दौडिनुहुन्छ होला, अथवा त्यो चिज प्राप्ति गर्दाखेरि उहाँलाई सन्तुष्टि मिल्छ होला। तर मलाई त सडकमा भए पनि नाटक गर्दाखेरि आनन्द आउँछ, अथवा स्टेजमा नाटक गर्दाखेरि आनन्द आउँछ, यसरी सिनेमा खेल्दाखेरि आनन्द आउँछ भनेपछि म यो फिल्डमा सन्तुष्ट छु। स्ट्रगल भन्ने कुरा त हरेक प्रोफेसनमा छ, त्यो भएर स्ट्रगलको मापन अथवा स्ट्रगललाई ठ्याक्कै यही भनेर परिभाषित गर्न सकिँदैन जस्तो लाग्छ। म सेटिस्फाई छु।
नरेनजीको अनुभवमा चाहिँ अब न्यू पुस्ताहरू पनि आउनुहुन्छ नि त नेपाली इन्डस्ट्रीमा, यहाँको अनुभवमा चाहिँ के लाग्छ, उहाँहरूलाई के सजेस्ट गर्नुहुन्छ?
सबभन्दा पहिला त सङ्घर्ष गर्नै नै पर्छ। सङ्घर्ष भनेकै मेहनत हो, मेहनत गर्नुपर्छ। अर्को कुरा के हो भने उपलब्धि अब कसले कति गर्छ, कसले कसैको चाँडै हुन्छ, कसैको ढिलो हुन्छ, अब कसैको धेरै हुन्छ, कसैको कम हुन्छ, त्यो मापन छैन। अब के चिजलाई कतिलाई उहाँले भने जस्तै उपलब्धि मान्ने भन्ने कुरा हो। र अर्को कुरा अब सक्सेस भनेको त्यो विज्ञापनको 2 मिनटको विज्ञापन पनि होइन, 2 मिनटमा 1 वर्ष स्ट्रगल गर्दैमा सक्सेस हुने, कसैलाई लामो समय लाग्छ, 8औं 10औं वर्ष लाग्ला यही डेब्यू पाउन पनि, सिनेमा डेब्यू पाउन पनि। कसैलाई युजली ए त हिरो बन्दैन त भनेर पनि आउलान्, ती अफरहरू पनि आउलान्, तर ओभरअल सक्सेस हुनको लागि सङ्घर्ष गर्नै पर्छ जस्तो लाग्छ मलाई।
जो क्यामेराको अगाडि कुनै पनि यहाँको रोल निभाउनु पर्दाखेरि होइन उत्सुक त होइन्छ अवश्य होइन, कसरी चाहिँ हजुरलाई जागरुक कसरी चल्छ, इनर्जी कसरी आउँछ, कहाँबाट के गरौँ भनेर कसरी इनर्जी आउँछ?
होइन, सबभन्दा पहिला त will power हो मान्छेको। अब केही चिज गर्न चाहने इच्छा छ भने उपायहरू आफै आउँदै जान्छन्। अनि जुन क्यारेक्टर प्राप्त हुन्छ, जस्तो तपाईँले भन्यो, अब कुनै क्यारेक्टर एकदम इन्ट्रेस्टिङ भइदिन्छन्, कुनै क्यारेक्टर मै भइदिन्छु, मसँग धेरै बानीहरू मिल्ने क्यारेक्टरहरू पनि आइदिन सक्छन्, र कुनै क्यारेक्टर मभन्दा एकदमै डिफ्रेन्ट जुन मलाई गर्न अप्ठ्यारो भइदियोस् त्यस्तो क्यारेक्टर पनि आउँछन्। अब यो नर्मली यो सिनेमामा मैले चुरोट पिउने गरेँ, चुरोट पिएको छु होल सिनेमा, तर म
धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ।
रियलमा म चुरोट पिउँदिनँ।
सुपर डुपर एक्टर भनेपछि त दर्शकहरूले होइन अलि ह्यान्डसम नै देख्न चाहनुहुन्छ होइन, हिरो बनिसकेपछि त कतिको अब हुन्छ नि बडीको लागि, स्मार्ट बन्नको लागि होइन, मेन्टेनको लागि चाहिँ कतिको ध्यान दिनुहुन्छ?
म बडी बनाऊ भनेर चाहिँ अहिलेसम्म मैले एक्सर्साइज गरेको छैन, वर्कआउट गरेको छैन। र फिजिकल फिटनेसको लागि चाहिँ मैले हरेक दिनको हप्तामा 5 दिन 4 दिन चाहिँ जिम धाउने गर्छु। जिम धाउँदा पनि म धेरै फलाम चाहिँ उठाउँदिनँ, फिजिकल चाहिँ धेरै गर्छु।
यहाँको चाहिँ बढी फेभरेट खानेकुरा के छन् त्यस्तो?
म गुलियो भन्दा पनि अलि त्यो चटपटे चिजहरू, नमकिन चिजहरू चाहिँ मन पराउँछु। ती चिजहरू सबै चिज खान्छु भनौँ न।
जेबिडिसीज्यू, नेपाली इन्डस्ट्रीमा काम गर्दा गर्दै होइन कहिलेकाहीँ साथीभाइहरूबाट भन्दा भन्दै गर्दा गर्दै पनि हुँदैन होइन, साथीहरूबाट धोका चाहिँ पाउनु भएको छ कि छैन, सोचे भन्दा फरक?
अब यस्तो साथीहरूसँग कस्तो हुँदो रहेछ भने अब स्कुल लाइफमा एक किसिमको साथी सर्कल हुन्छ, पछि कलेजमा जाँदाखेरि त्यो सर्कल टुट्दो रहेछ। मैले आफ्नै अब तपाईँले भनिसकेपछि मैले यसो सर सम्झिएँ, त्यो सर्कल टुट्दो रहेछ। त्यस पछाडि जब तपाईँ एउटा कुनै प्रोफेसन लिइसकेपछि प्रोफेसनलाई क्यारी गरिरहनु भएको छ भने त्यहाँ फेरि त्यही प्रोफेसनसँग जोडिएर अरू साथीहरू आउँदो रहेछ। अब त्यो भएर यो धोका पाउने अथवा के गर्ने भन्ने कुरा चाहिँ आफूमा डिपेन्ड हुने जस्तो पनि लाग्छ मलाई। अब त्यो स्कुल लाइफको साथीहरूलाई अहिले सम्झेर अब को कता छ के छ, अब हुन त अहिले सोसियल साइटले गर्दा लगभग लगभग सबै भेटिने अवस्था चाहिँ छ। त्यस्तो ठ्याक्कै धोका साथीले मलाई यस्तै गद्दारै गर्यो भन्ने किसिमको चाहिँ मेरो जीवनमा अहिलेसम्म छैन। सबै साथीहरूसँग म त्यत्तिकै एज युजुअल भएर भेटघाट गरिरहेको हुन्छु, काम गरिरहेको हुन्छु। मेरो एउटा पेसा हो, म कलाकारिता गरिरहेको छु, म कलाकार हुँ भन्ने हिसाबले लिन्छु म। साथीहरूको अगाडि हुन्छन्, कोही चाहिँ हुन्छ, मैले पनि देखेको छु, जस्तो म हिरो अथवा म एक्टर भएपछि अलिकति सो अप गर्ने, त्यस्तो चाहिँ मेरो क्यारेक्टरै छैन। त्यो कारणले पनि मलाई सबै साथीहरूले त्यही किसिमको रेस्पेक्ट गर्नुहुन्छ। तर एकदमै मेरो साथी एकदमै यो हो यस्तो हो भन्ने चाहिँ छैन। म एज युजुअल स्कुलको साथीहरू भेटे पनि म त्यस्तै तरिकाले प्रेजेन्ट भइदिन्छु, कलेजको साथीहरू पनि भेट्थेँ। अब प्रोफेसनल्ली त कामको हिसाबले लगभग लगभग प्रायः जमघट भइ नै रहन्छ। त्यो भएर खासै त्यस्तो अहिलेसम्म चाहिँ परेको छैन र नपरोस् पनि, र म पनि त्यो रूपमा प्रेजेन्ट चाहिँ हुन चाहदिनँ।
सबैसँग मिलेर खुलेर काम गर्न चाहनुहुन्छ?
एकदमै सबैभन्दा ठुलो सायद हामी पृथ्वीमा ह्युमन भएर जन्मेको त्यही नै होला जस्तो लाग्छ। किनभने तपाईँ हामीलाई ह्युमन नेचरभन्दा अलिकति बाहिर जानुभयो भने बरु अरू अरू चिजहरू होला होइन, तर हामी ह्युमन बिइङ भएर यहाँ बाँचिरहेछौँ भने के लानु छ र भोलि? हामी खाली हात आएको हो, खाली हात जाने हो। त्यो कारणले किन अहिले त देखेस् पखेस् अथवा तँलाई यस्तो गर्छु उस्तो गर्छु यो गर्छु भनेर किन भन्ने, मेरो चाहिँ सोचाइ त्यस्तो छ। हुन त अब अलिकति मलाई जोड्न मन लाग्यो, सायद म थिएटर पर्सन नभएको भए यस्तो कुराहरू ममा आउँदैन थियो होला। मैले थिएटर गरिरहँदाखेरि धेरै सक्सेसफुल पर्सनहरूको बायोपिक पनि पढेँ मैले, त्यो चिज मेरो मोटिभेसन हो। त्यहाँबाट पनि इन्सपायर्ड भएर म यो आर्ट र कल्चरसँग बढी जोडिएको हुँ।
तर त्यही हो, मान्छेको आफ्नो सर्कल कस्तो हुन्छ र ऊ कस्तो प्लेटफर्ममा हिडुल गरिरहेको छ त्यसले पनि डिटरमाइन गर्छ जस्तो लाग्छ। त्यो मलाई त्यस्तो मान्छेमा भोलि यो गर्ने ऊ गर्नुपर्छ, कसैप्रति इगो राख्नुपर्छ त्यस्तो छैन। एज युजल आफ्नो काम गर्ने हो। जस्तो हामी सिनेमामा काम गरौँ या नाटकमा काम गरौँ अथवा कुनै पनि स्टेजमा सोजहरू गरौँ, हामीलाई एउटा क्यारेक्टर दिएको हुन्छ, त्यो क्यारेक्टर हामीले सकेसम्म जीवन्त पोर्ट्रेट गर्ने प्रयास गर्ने हो। त्यही नै हो जीवन र त्यही नै त्यसरी नै गर्नुपर्छ भन्ने लाग्छ। मेरो व्यक्तिगत विचार हो। अर्कोलाई यो चिज मिट नहोला पनि र यो चिज मन नपर्न पनि सक्छ
नरेनजीलाई जोड्न चाहे, नरेनजी चाहिँ गर्न खोज्दाखेरि गर्दा गर्दै पनि नहुन सक्छ, कुनै साथीहरू बिचमा पनि होइन, काम गर्दा पनि कहिलेकाहीँ भनेको जस्तो नहुँदा एकदम रिस उठ्छ नि, त्यो रिसको बेला चाहिँ के गर्नुहुन्छ?
मलाई त त्यो रिसको बेला भन्ने पनि रिस साथीहरूसँग चाहिँ त्यति रिस उठेको छैन, किनभने मेरो जति पनि साथीहरू छन् साथी कम गार्जेन धेरै भइदिन्छन्, मलाई एकदम सपोर्ट गर्छन् जुनसुकै ठाउँमा पनि। ती साथीहरू चाहे कलेजको साथी होस्, स्कुलको साथी होस्, अनि चाहे इन्टरमिडिएट गर्दाखेरिको साथी होस्, उहाँहरू अब छुट्नु त कतिपय ठाउँ छुटिएका छन्। अहिले चाहिँ ग्रेजुएसन गर्दाका साथीहरू केही टचमा छन्, केही अफिसियल लेभलमा छन्, कोही यता कोही उता, र त्यस्तो रिस चाहिँ उठेको छैन। साथीहरूले त्यस्तो नराम्रो काम केही गरेको पनि छैनन्, रिस पनि उठ्दैन। र साथी म रिसाए पनि साथीले आफै आएर सम्झाइहाल्छ मलाई। त्यस्तो सामान्य कामले कहिलेकाहीँ सामान्य कुराले रिसाउँछु म रिसाएँ भने पनि साथीले आएर साँझ फोन गरेर अथवा आएर भेटेर सम्झाइहाल्छन् ती साथीहरू।
भनेपछि मिलनसार नै हुनुहुन्छ सबैजना भन्ने बुझौँ।
है। मिल्छ
त्यस्तै छ, मेरा साथीहरू धेरै पनि छैनन्, जति साथीहरू छन् अहिलेसम्म टचमै छन्। अब म अब अलि के अरे अलिक कम बोल्ने साई नेचरको मान्छे भएर पनि होला धेरै साथीहरू चाहिँ छैनन्।
भनेपछि मान्छेहरूसँग छिटो नजिक हुनुहुन्न।
त्यो चाहिँ मेरो प्रब्लम थियो पहिला पहिला, अहिले
अहिले त घुलमिल गर्छ छिट्टै, मसँग चाहिँ धेरै छिटो नजिक भएको, धेरै नजिक
चाहिँ धेरै अहिले चाँडै नजिक हुन थालेछु।
यसै क्रममा चाहिँ फ्यानहरूले अहिलेसम्म भेट्नको लागि कतिको बोलाउनुहुन्छ, कतिको कुराकानी गर्नुहुन्छ?
अब त्यो पर्सनली बोलाएर भेट्ने कुरो चाहिँ भएन है, गएको पनि छैन म। अब नर्मली भेटघाट हुँदाखेरि बोल्नुहुन्छ भने कसैले बोल्दाखेरि चाहिँ बोलिन्छ, अनि कहिलेकाहीँ उहाँहरूले बोल्नुहुन्न, देख्नुहुन्छ, अनि देख्दाखेरि पनि साँझ फेसबुकमा तपाईँलाई मैले यहाँ देखाएको थिएँ नि भनेर फेसबुक मेसेजहरू आउँछन्। त्यो चिजहरू गर्दा खुसी नै लाग्छ, ए देख्नुभएछ बोल्दा हुन्थ्यो नि भन्ने चाहिँ हुन्छ।
अब आगामी दिनमा जाँदा चाहिँ कस्तो कस्तो बिहेभियर भएको व्यक्तिहरूसँग होइन, को को आर्टिस्टहरूसँग काम गर्ने इच्छा छ यहाँको?
मेरो त जति पनि स्ट्रगल गरिरहेका छन्, जति पनि चलिरहनु भएको छ आर्टिस्टहरू, फिमेल आर्टिस्ट हुन्, मेल आर्टिस्ट हुन्, सबैसँग काम गर्ने इच्छा छ। सबैसँग अब आफ्नो क्यारेक्टर गर्ने हो र सबैजनासँग काम गर्ने इच्छा छ। त्यो यो स्पेसिफिक यो आर्टिस्टसँग काम गर्ने इच्छा छ भन्नुभन्दा पनि प्रायः सबैसँग काम गर्ने इच्छा छ।
हजुर जेबीडिसीज्यू, अरू कुरा भन्ने अब छँदै नै छ। मेन फोकस भनेको हाम्रो अहिलेको भइरहेको काम भइरहेको असार 23बाट रिलिजिङ हुने मुभी मन्दिराको छ होइन। फेरि पनि हामी मन्दिरालाई नै टच गरेर कुरा गरौँ। मेन चाहिँ मन्दिरा एउटै घरमा खिचिएको भन्ने छ होइन, के भन्नुहुन्छ यसमा? दर्शक चाहिँ मन्दिरा हेर्नको लागि चाहिँ हलसम्म अट्र्याक्टिभ भएर आउने मेन उद्देश्य के छ होइन? थोरै मन्दिराको बारेमा नै भलाकुसारी गरौँ।
होइन। ठिक छ। अघि पनि मैले मन्दिराको थोरै कुराहरू यहाँ राखेँ, त्यही कुरा नै हो। जस्तो एउटा घरमा खिचिएको छ भन्दाखेरि दर्शकलाई के लाग्न सक्छ र हरेक इन्टरभ्यूहरू हामीले फेस गरिरहँदाखेरि अथवा हरेक मिडियासँग साक्षात्कार गरिरहँदाखेरि हामीलाई उठेको क्वेसन के हो भने तपाईँले एउटै घरभित्र सिनेमा गर्नुभयो, तपाईँहरूले दर्शकलाई होल्ड गर्छ त भन्ने किसिमको क्वेसन पनि आइरहेको छ। तर हामीलाई चाहिँ हामीले सिनेमा हेऱ्यौँ, सिनेमा हेरिसकेपछि एज अ दर्शक त हामी पनि हो, हामीलाई हेर्दाखेरि सिनेमा सल्ल बगेको छ, कहीँनिर त्यस्तो जर्क छैन, हामीलाई होल्ड गरे पनि दर्शकलाई पनि होल्ड गर्छ भन्ने हामीलाई एउटा कन्फिडेन्ट बिल्डअप भयो। त्यसपछि अरू कुराहरू के हो भन्नुहुन्छ भने जस्तो म त स्पेसली थिएटर गर्ने मान्छे, त्यो एउटा थिएट्रिकल शैलीमा पनि प्रेजेन्ट भएको छ, एउटा त्यो चिज पनि नयाँ हुनसक्छ दर्शकहरूको लागि। जस्तो रेगुलर सिनेमा हेरिरहेको भन्दा यसले केही त्यो कारणले गर्दा, त्यो प्रेजेन्टेसन शैलीले गर्दा केही नयाँ टेस्ट दिन सक्ला। अर्को कुरा, सिनेमा एउटै रुममा छ, सिनेमामा डाँडा काँडा त्यस्तो केही पनि छैन र घरभित्रै हुँदाखेरि अब केले बाँध्ने त भन्दाखेरि पर्फर्मेन्स हो। सबै आर्टिस्टहरूले एकदम बेटर पर्फर्मेन्स दिनुभएको छ। सबै जो जति आर्टिस्टहरू त्यहाँ प्ले हुनुभएको छ सबैले आफ्नो क्यारेक्टरलाई एकदमै न्याय गर्नुभएको छ, त्यसले पनि दर्शकलाई होल्ड गर्छ। यही कुराहरू हुन्, युजुअल चिज हो। त्यति धेरै हाई एक्सपेक्टेसन राखेर पनि थिएटरमा नजानुस् भन्छु। र कतिपय ठाउँमा हामीलाई के पनि भन्यो भने सिनेमा एक्सपेरिमेन्टल हो भनेर पनि भन्यो, त्यस्तो एक्सपेरिमेन्टल त्यो भनेर पनि म चाहिँ व्यक्तिगत रूपमा भन्न चाहदिनँ। अघि मैले भने स्टोरी लाइन देखेँ सुने भोगेको तपाईँ हाम्रै सहरी एरियामा घटेको घटनाहरू हो र एउटा एलाइट सोसाइटीमा घटिरहेको अहिलेको प्रेजेन्ट करेन्ट सिनारीलाई हामीले एउटा प्रतिनिधि फ्यामिली मार्फत पोर्ट्रेट गर्न खोजेको छौँ। नर्मल स्टोरी हो, इन्टरटेनिङ छ, सस्पेन्स छ, तपाईँले त्यो सस्पेन्सले तपाईँलाई होल्ड गर्छ र आर्टिस्टहरूले उत्कृष्ट पर्फर्मेन्स गर्नुभएको छ। यही चिज हो, योभन्दा धेरै आशा गरेर नजानुस्, तर एकचोटि गएर हेर्नुहोस्, तपाईँलाई पक्कै पनि मन छुनेछ। म व्यक्तिगत रूपमा पनि भन्न चाहन्छु र समग्र मन्दिराको टिमको तर्फबाट पनि यो कुराहरू चाहिँ मैले राख्न चाहेँ तपाईँसम्म।
यहाँलाई के लाग्छ, सङ्घर्ष भन्ने त त्यो भित्र छँदैछ आफूले गरेको क्यारेक्टर त, तर दर्शकहरू आउनुहुन्छ हेर्नुहुन्छ भन्नेमा चाहिँ कतिको आशा होपफुल हुनुहुन्छ?
अब यो चाहिँ कस्तो भयो भने अहिले पछिल्लो समयमा हटली भन्नुपर्छ, हामी यही फिल्डमा लागिरहेछौँ, यही फिल्डमा दौडिरहेछौँ, हाम्रो भन्छ नि रोजीरोटी सबै यहीँबाट चलिरहेछ। दर्शकहरूले सिनेमा हलमा आएर हेरिदिँदाखेरि प्रोड्युसर सेभ हुन्छ र प्रोड्युसरले अरू नयाँ नयाँ मुभीहरू बनाउँछ र हामी जस्ता आर्टिस्टहरू टेक्निसियनहरू बाँच्ने हो। र तर अहिले ठ्याक्कै करेन्ट सिनेरीमा हेर्दाखेरि पछाडि केही समय यता सिनेमाहरू चलिरहेको छैन, यो सत्य हो। र अब हामीले हाम्रो चिज जसरी बजारमा ल्याएको छौँ त्यसबाट जुन फिडब्याकहरू हामीलाई आइरहेको छ त्यो कारणले हामीले यति चाहिँ अहिले भन्न सक्छौँ कि सिनेमा अब नहेरेर त भन्ने कुरै भएन, तर सिनेमा हेर्ने जतिलाई सिनेमा मनपर्छ र उहाँहरू एक्साइटेड हुनुहुन्छ जुन किसिमको फिडब्याकहरू हामीले पाइरहेको छौँ। अहिले त कस्तो छ भने सोसल साइटबाट तुरुन्त तुरुन्तै इन्टरेक्ट भइरहेको हुन्छ त्यहाँबाट, र जति पनि हामीले पब्लिसिटी म्याटरहरू छोडिरहेको छौँ, हाम्रो टिभीमा प्रोमोहरू बजिरहेको छ, जहाँ जतातिर हाम्रो पब्लिसिटीका म्याटरहरू पुगेका छन्, त्यसबाट आइरहेको फिडब्याकले चाहिँ हामीलाई चाहिँ कन्फिडेन्ट छ सिनेमा हलमा दर्शकहरू हाम्रो मुभीको लागि आउनुहुन्छ भन्ने।
नरेनजीको विचारमा के लाग्छ, दर्शकहरू कति आउनुहुन्छ, कतिको साथ सपोर्ट पाउँछौँ हामीले यो मन्दिरा मुभीबाट भन्ने के लाग्छ, कतिको होपफुल हुनुहुन्छ?
सबभन्दा पहिला त हामीले एउटा प्रडक्ट बनाएका छौँ, त्यो इन्टरटेनमेन्टको लागि बनाइएको हो। दर्शकहरूले सायद आएर फुल इन्टरटेनमेन्ट लिन सक्नुहुनेछ। जति पनि हामीले प्रमोसनल चिजहरू पालेका छौँ बाहिर, ती चिजहरू मन पराइदिनु भएको छ, जतिले हेर्नुभएको छ एकदमै पोजिटिभ रेस्पोन्स दिनुभएको छ। र अब असार 23 गते मन्दिरा रिलिज हुँदैछ। एउटा घरमा, एउटा हाम्रै समाजमा भएको प्रतिनिधि घटनालाई हामीले आधार बनाएर एउटै घरभित्र एउटा सिनेमा सक्ने कोसिस गरेका छौँ र त्यो सिनेमा हेर्न दर्शकहरूले आउँदा निराश चाहिँ हुनुहुन्न भन्ने चाहिँ मलाई लागेको छ, किनभने सिनेमा हेरिसकेको छु मैले पनि, एज अ अडियन्सको रूपमा हेरेको छु। र 23 गते आउनुहुन्छ, जो जति आउनुहुन्छ उहाँहरू निराश हुनुहुन्न। अब हामीले ओपनिङ कस्तो हान्छ थाहा छैन, तर हेरिसकेपछि माउथ पब्लिसिटीले हाम्रो सिनेमा अझ माथि जानेछ भन्ने चाहिँ मैले विश्वास राखेको छु।
भनेपछि सन्देशमूलक पनि छ भनिसक्नु भएको छ होइन?
सन्देशमूलक भन्दा पनि हामीले समाजमा यस्ता पनि घटनाहरू भइरहेका छन् है, यो समाजमा हुने घटनामध्येको एउटा घटना चाहिँ यो पनि हो भनेर चाहिँ हामीले क्वेसन चाहिँ गरेका छौँ, क्वेसन चाहिँ राइज गरेका छौँ। एन्सर चाहिँ अब दर्शकले आफै बुझ्नुहुनेछ र आफै एउटा फिल्म मेकरले पनि, हामी फिल्म मेकर होस् हरेक ठाउँबाट एज अ आर्टिस्ट पनि हामीले क्वेसन चाहिँ राइज गर्ने हो। त्यसलाई सोल्युसन गर्ने त गभर्मेन्ट छँदैछ, अथवा अरू पनि हामी मान्छे आफै पनि चेतनशील छौँ, आफै पनि हामी हरेक के काम गल्ती गरिरहेका छौँ र के काम हामी सही गरिरहेका छौँ हामी आफैलाई पनि थाहा भइसक्छ।
होइन
र त्यो मध्ये हामीले एउटा क्वेसन चाहिँ उठाएका छौँ समाजको।
होइन, यो कस्तो हो भने जस्तो तपाईँले जुन क्वेसन राइज गर्नुभयो सन्देश भने अवेरनेसको लागि भनेर हामीले ठ्याक्कै मन्दिरा बनाएको होइन, यो चाहिँ म एकदमै क्लियरली भन्छु। नर्मल्ली सिनेमाहरू जसरी बन्छन् त्यो हिसाबले सिनेमा बनाएको र हामीले यो यस्तो हुनुपर्छ अथवा हामीले लिगल्ली रूपमा यो चिज राइट हो, यो बेठिक हो, ठिक हो भनेर हामी भन्ने आधिकारिक निकाय पनि होइन। हामीले चाहिँ हामीले देखिभएका जुन एउटा सोसाइटीमा घटेका घटनाहरूलाई यस्तो भइरहेछ है, बी अवेर भनेर मात्रै भन्न सक्ने मात्रै हाम्रो क्षमता हो र हामीले त्यति मात्रै हामीले प्रस्तुत गर्ने हो। र मन्दिरा पनि त्यही हो, एउटा यस्तो चिजहरू भइरहेछ है समाजमा, हामी सचेत हुनु जरुरी छ या छैन भन्ने चिज त भोलि सम्बन्धित निकायले पिक्चर हेरिसकेपछि उहाँहरूले कसरी लिनुहुन्छ भन्ने कुरा हो। हामीले चाहिँ त्यति उसले भने जस्तै हामीले एउटा क्वेसन चाहिँ राइज गरिदिरहेको छौँ है, समाजमा यो घटना घटिरहेछ है भनेर मात्रै। अहिले योभन्दा धेरै कुराहरू हामीले यहाँ बोल्न पनि सक्दैनौँ।
मैले अघि पनि जोडिसकेँ, सन्ध्या टिभी होल युनिट तर्फबाट र हाम्रो सम्पूर्ण तर्फबाट र हाम्रो दर्शकहरूले पनि हेरिदिनुहुन्छ, फुल्ली सपोर्ट गरिदिनुहुन्छ मन्दिरा मुभीको लागि भन्ने हामी पूर्ण आशामा छौँ। र फेरि पनि तपाईँहरूको यो मन्दिरा मुभीको लागि धेरै धेरै शुभकामना, सफलताको शुभकामना। र ताजा गफ मार्फत अन्त्यमा दर्शकलाई के भन्न चाहनुहुन्छ, छोटो अनि मिठोमा सम्झिनुहोस् न।
जति पनि सन्ध्या टेलिभिजन हेरेर बस्नुभएको छ उहाँहरूलाई नमस्कार। असार 23 गते हामीले एउटा सिनेमा ल्याउँदैछौँ, अल नेपाल रिलिज हुँदैछ मन्दिरा। त्यो सिनेमा चाहिँ हेरेर हामीलाई फिडब्याक दिन नबिर्सिनु होला र हाम्रो आवाज दर्शकसम्म, हामीलाई दर्शक समक्ष साक्षात्कार गराइदिनु भयो सन्ध्या टेलिभिजन र तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र असार 23 गते नभुल्नुहोला, मन्दिरा तपाईँहरूको नजिकको हलमा चल्दैछ।
जेबी डिसीज्यू के भन्नुहुन्छ जाँदा जाँदै अन्त्यमा?
ओके, सर्वप्रथम यतिन्जेल ताजा गफ मार्फत हामीलाई हेरिरहनुहुने देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने हामीलाई यत्रो टाइम खर्चिएर हामीलाई साथ दिनुभयो र यो हाम्रो आवाज र हाम्रो मन्दिराको केही कुराहरू दर्शक सामु ल्याउनको लागि जुन माया र माया लगायत सन्ध्या टिभीको होल युनिटले हामीलाई जुन अपर्च्युनिटी दियो त्यसको लागि पनि होल युनिटलाई धन्यवाद। र अब त्यही हो, सिनेमा कस्तो हुन्छ भने जसले पनि त्यही भन्ने, आएर हेरिदिनुहोस्, फिडब्याक राम्रो दिनुहोस् भन्ने। तर म चाहिँ के भन्छु भने सिनेमा नहेरेर चाहिँ कमेन्ट नगरिदिनु होला प्लिज। सिनेमा हेरिदिनुहोस्, हेरिसकेपछि तपाईँले दिएको गाली ताली सबै चिज हाम्रो लागि एक्सेप्ट हुनेछ र त्यो नै हाम्रो भोलिको लागि अनि फ्युचर हामीले काम गर्नको लागि मार्गदर्शन पनि हो। त्यसैले एकचोटि सिनेमा हेरेर ताली गाली दुवैको अपेक्षा गर्दछु। असार 23 अल नेपाल तपाईँहरूको नजिकको सिनेमा घरमा आउँदैछ, गएर हेरेर गाली ताली दुवै दिनुहोला, त्यो अपेक्षा राख्दछु।
आशा राखौँ सबैले हेर्नुहुन्छ भन्ने आशा छ र यहाँहरू पनि यति धेरै अहिलेको समयमा धेरै व्यस्त भएर पनि हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म आइदिनु भएको छ होइन। यहाँहरूसँग भेट्नु भनेको हाम्रो अहोभाग्य पनि हो, यहाँहरूसँग भेट्ने मौका पनि जुरेको छ। So thank you so much भन्दै आज हामी ताजा गफबाट चाहिँ बिदा हुन चाहन्छौँ।
हस् त, धन्यवाद, धन्यवाद।
Thank you, thank you so much.